हामीले घरको स्ल्याब सर्फेस स्मुथ अनि राम्रो फिनिसिङ निकाल्नको लागि फर्माको काम गर्ने बेलामा नै केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो हामीले जुन फर्मामा परम्परागत रूपमा प्रयोग गर्दै आइरहेको जुन फल्याकहरू हुन्छ, त्यो फल्याकहरू भन्दा पनि हामीले यस्तो खालको वाटरप्रुफ प्लाइबोर्ड प्रयोग गर्न सकिन्छ, किनभने यसको चाहिँ सर्फेस अलरेडी एकदमै स्मुथ फिनिसिङ हुन्छ, जसले गर्दा तपाईँको राम्रो फिनिसिङ पनि हुन्छ। साथै जुन फल्याक प्रयोग गर्दा चाहिँ धेरै जोइन्टहरू हुन्छ, तर यसमा चाहिँ धेरै जोइन्टहरू हुँदैन, जसले गर्दा पनि तपाईँको स्ल्याबको सर्फेस चाहिँ एकदमै राम्रो फिनिसिङ होइन, एउटै फिनिसिङ आउँछ। यसै गरी यसमा चाहिँ जुन जोइन्टको ग्यापहरू हुन्छ, त्यो जोइन्टको ग्यापहरू पनि धेरै हुँदैन। यो तपाईँले प्लाइबोर्ड प्रयोग गर्दा चाहिँ, फल्याकको प्रयोग गर्दा चाहिँ सबै फल्याकहरू एउटै साइजको, बराबर साइजको नहुन सक्छ, जसले गर्दा तपाईँको बेचमा धेरै अलिकति बढी ग्याप हुनसक्छ। र यस्तो जुन कम ग्याप हुन्छ तैपनि हामीले यस्तो ग्यापहरूमा जुन यो जोइन्टहरू हुन्छ, त्यो जोइन्टहरूमा चाहिँ तपाईँले माथिबाट टेपले सिल गर्नुपर्ने हुन्छ। किनभने त्यो तपाईँले टेपले सिल गर्नु भएपछि चाहिँ माथि हामीले ढलान कास्टिङ गर्ने बेलामा त्यसबाट चाहिँ तपाईँको सिमेन्ट स्लरीहरू चाहिँ त्यसबाट चुइँदैन, जसले गर्दा चाहिँ तपाईँको राम्रो फिनिसिङ पनि आउँछ, साथै तपाईँको स्ल्याबमा चाहिँ हनीकमको समस्या पनि आउँदैन। यसै गरी हामीले टेकाको प्रयोग गर्ने बेलामा पनि जुन बाँस तथा काठको प्रयोग गर्नुभन्दा चाहिँ यस्तो खालको एडजस्टेबल फलामको प्रयोग गर्नुपर्छ, किनभने यस्तो खालको एडजस्टेबल फलाम चाहिँ अलिकति स्ट्रङ हुन्छ। तपाईँको बाँस तथा फलाम के अरे काठहरू चाहिँ तपाईँको भाँचिने सम्भावना हुनसक्छ, त्यसले राम्रोसँग लोड नथेक्न सक्छ, जसले गर्दा तपाईँको त्यो स्ल्याबहरू चाहिँ स्याकिङ हुनसक्छ। तर यो चाहिँ अलिकति बलियो पनि हुन्छ, साथै हामीलाई आवश्यक अनुसारको हाइटहरू चाहिँ यसमा एडजस्टेबल गर्न सकिन्छ, जसले गर्दा चाहिँ हामीले त्यो बाँस तथा काठको भन्दा पनि यस्तो फलामको प्रयोग गर्नुपर्छ र यो फलामको प्रयोग गर्दा चाहिँ हामीले धेरै समयपछिसम्म पनि प्रयोग गर्न सकिन्छ। तपाईँले स्ल्याबमा कास्टिङ गर्नुभन्दा अगाडि जुन फर्माको काम गर्नुहुन्छ, त्यो फर्माको काम गर्दाखेरि पनि यो कुराहरूमा ध्यान दियो भने चाहिँ तपाईँको स्ल्याबको सर्फेस चाहिँ एकदमै स्मुथ अनि राम्रो फिनिसिङ आउँछ। यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला।